जेलामी शाब्ला चिवे दुई चिनेपकी ngोटु खन्ड्रे चिन ताम्चेकी दुई ची फेम्बा छे थेपी छेपे वाम्पो सोस जेलामी शाब्ला चिवे दुई। गुरु भट्टारक मार्पा गुरुमा दण्डवत गर्दछु। छिन्लबकी ngोटु खन्ड्रे चिन। मैले ध्यान गर्ने क्रममा मलाई सिद्धिहरूको ब्लेसिङ, सिद्धिहरूको आशीर्वाद चाहिँ मलाई डाकिनीहरूले नै दिएको हो। ताम्चेकी दुई ची फेम्बा छेस। र मैले तन्त्रको शील पाएदेखि राम्रोसित त्यसमा समयमा राम्रोसित शीलमा बसेको हुनाले त्यो एउटा अमृत समान भइसक्यो। त्यसकारण अमृत समान शीलमा बसेको हुनाले मेरो सिद्धिहरूमा मलाई धेरै नै फाइदा पुग्न गयो। थेपी छेपी वाम्पो सोस। मैले गुरुहरूप्रति आफूले गर्ने ध्यानहरूप्रति धेरै नै श्रद्धामय भावनाबाट मैले ध्यान गरेको हुनाले त्यो श्रद्धा नै गुरुहरूलाई अभ्यासलाई पूजा हुन गयो। त्यो पूजा भएको हुनाले त्यही पूजाको बलले गर्दा मेरो चाहिँ इन्द्रियहरू, मेरो आँखा, कान, नाक, शरीरको इन्द्रियहरू चाहिँ बिग्रिन पाएन। मैले सिस्नो खाए पनि मेरो शरीरको इन्द्रियहरू बिग्रिन पाएन। भुलोप छोसो साने चाहिँ। र त्यसमाथि अझै मेरो शिष्यहरूले चाहिँ मेरो लागि अनि पूजाहरू गरिदिएछन्, छोकहरू चढाएछन्, जसले गर्दा अझै मलाई त्यसले सहायता गर्यो। ताबे सिमला तोनी सार। म शून्यता बुझ्नको लागि विपश्यना ध्यान गर्ने, विपश्यना ध्यान गर्दाखेरि मेरो चित्त अगाडि शून्यता उदायो। ताग्यो ङो तुर्चमे। त्यो शून्यतामा न मैले देख्ने कुरा केही पनि भेटिनँ, एउटा धुलो एउटा चिज पनि मैले त्यहाँ भेट्न सकिनँ। ताजा ताजे तोर्ने थाल। त्यहाँ न वस्तु थियो न वस्तु हेर्ने नै वाला नै थियो, त्यहाँ कोही पनि थिएन, न बुद्ध थियो न संसार थियो न निर्वाण थियो न केही पनि छैन। अर्थात् परमार्थ सत्यमा विपश्यना ध्यान गर्दाखेरि परमार्थ सत्यमा केही पनि भेटिँदैन, परमार्थ सत्यमा केही पनि भेटिँदैन। ताबी तोक्छु सानेछु। यसरी शून्यतालाई मैले राम्रोसित बुझेर ध्यान गरेको हुनाले मलाई कुशल नै भयो, मलाई राम्रो नै भयो। गोम्बा होइसाल छुएक्यु, गोम्बा होइसाल छुएक्यु। मैले यसरी शून्यताको ध्यान गरेको हुनाले त्यो एक प्रकारको चाहिँ खोला जसरी बगिरहन्छ त्यो जस्तै मेरो ध्यानमा शून्यताको प्रवाह, शून्यताको चाहिँ अभ्यास अविरल भइरहेको थियो। गोम्गी थुन्छम सङ्ग्युमेस। गोम्गी थुन्छम सुङ्ग्युमेस। त्यसकारण म ध्यान गर्दाखेरि ध्यान गर्थेँ शून्यताको, र जब शून्यताबाट म जाग्थेँ, म खानेहरू पकाउने, बाहिर टोयलेटहरू जाने त्यस्तो बेला गर्थेँ, त्यति बेला पनि मलाई त्यो शून्यताकै एउटा भाव प्रवाह बगिरहेको हुनाले मलाई यो त्यो भन्ने कुरामा कुनै पकड हुँदैन थियो। गुम्जे गुम्जे तोर्ने थाल। त्यसकारण ध्यान गर्ने र ध्यान गर्नेवाला, ध्यान गर्ने स्थान सबै त्यहाँ हराएर जान्थ्यो। गोम्बी नेरुई सहनेछु। त्यसकारण ध्यान गरेको सार पनि अति नै राम्रो हुन पुग्यो। चुइपी छ्याजे होइसाल त, चुइपी छ्याजे होइसाल त। हरेक काम हरेक चिज मेरो लागि शून्यता समान भइसकेको थियो। तेन्टे तोम्पर थाहा छुपे र जति पनि प्रतीत्यसमुत्पाद छन् त्यो सबै खोज्यो भने परमार्थ सत्यमा शून्यता नै हो भनेर मैले पूर्णतया विश्वास गरिसकेको थिएँ। जसले गर्दा चेजा चुइचे तोर्ने थाल। जसले गर्दा म ध्यान गर्दा होस्, ध्यानबाट जाग्दा होस्, मेरो मनमा न वस्तु न वस्तु हेर्नेवाला, न काम गर्ने न काम गर्नेवाला केही पनि भेटिँदैन थियो, सबै शून्यतै हुन्थ्यो। चुइपी चेचुल सानेछु। त्यसकारण काम गर्दाखेरि पनि, ध्यानबाट उठेर कामहरू गर्दाखेरि पनि मेरो लागि ध्यानमग्न नै हुने भएको हुनाले मलाई सजिलो नै भयो। यो भन्न खोजेको चाहिँ फर्मल ध्यान र इन्फर्मल ध्यान भन्न खोजेको। अरू काम गर्दा इन्फर्मल हो, ध्यान गर्दा फर्मल ध्यान। छोक्छाइ तोपा इङ्सु याल। मेरो मनमा यो त्यो भन्ने जुन तर्कहरू छ, वितर्कहरू आउने, मनमा चञ्चल हुन्छ, त्यो चञ्चलपन विचारहरू आउने, त्यो सबै शून्यतामा हरायो। मोको छेके रे तोक्मेस। कसैले के गर्दा लागि, कसैले मेरो पछाडि कुरा काट्ला कि भनेर त्यो अष्टलौकिक धर्महरूमा पर्ने, अरू प्रशंसा गर्ला कि निन्दा गर्ला कि भन्ने जुन अष्टलौकिक धर्म छ त्यो त मेरो मनमा आशै गर्न नपरिकन सबै हराएर जान थाल्यो। सुन्च्या सुन्चे तोर्ने थियो। त्यसकारण मैले धर्म गर्नुपर्ने, अकुशल कर्म त्याग्नुपर्ने भन्ने भावना पनि शून्यतामा हराएर गयो। ताम्चै सुन्छु सानेछु। त्यसकारण समय मैले शील पालन गरेको पनि अति नै राम्रो हुन गयो। राङसेम छुइकुर थाक्छु, मेरो मन नै धर्मकाय अर्थात् मेरो मन नै अस्तित्व परमासत्व, मेरो मन नै परमासत्व शून्यता हो भनेर मैले विश्वास गरेको हुनाले, त्यसलाई बुझेको हुनाले राङसेन धोइनी डुबे छिर डुब्जाइ डुब्जाइ तोर्ने थाल। मेरो मन नै अस्तित्व नै शून्यता भनेर बुझेको हुनाले मैले मेरो हित गर्ने, मैले अरूको हित गर्ने भन्ने जुन भावना छ त्यो पनि स्वत शून्यतामा नै हराउन थाल्यो। किनकि परमासत्यमा हित गर्ने अरूलाई, आफ्नो हित गर्ने अरू हित गर्ने भन्ने परमासत्यमा त त्यो पनि भेटिँदैन, त्यो पनि शून्यतामा छैन। ढेबो डुब्चो सानी, त्यसकारण त्यसरी शून्यता ध्यान गरेको हुनाले अहिले मैले बुद्धता प्राप्त गरेको हो, सिद्धि प्राप्त गर्न सकेको हो। किनकि परमासत्यलाई नबुझेसम्म हामीले सिद्धिहरू प्राप्त गर्न सक्दैनौँ। मिगेन गाई किलो मिगेन गाई किलो ती थेचे न्यामे सुलेनिस। यसरी म बुढो मिलारेपाको यो गीत श्रद्धा गर्ने तिमी भक्तजनहरूको लागि तिमीहरूको प्रश्नको उत्तर हो। डुपे कुचम खावेताम छोवे शब्द खान्डोइ गीस। तिमीहरूलाई थाहा छ, म ध्यान गर्ने बेलामा ध्यान गर्ने ठाउँमा यस्तो नराम्रोसित हिउँ पर्यो जसले गर्दाखेरि त्यो वरिपरि सबै हिउँले नै ढाकियो। त्यही पनि त्यहाँ खानेकुरा केही पनि थिएन, त्यही पनि छोवे शब्द, तर मलाई बाँच्नको लागि मलाई डाकिनीहरू आएर उहाँहरूले मलाई अमृत पान गराउनुहुन्थ्यो, जसले गर्दा त्यो खाएर म बाँचेँ। या खाङ्गी बाप्छु तुमी छेउ। र त्यहाँ एकदम पवित्र निश्चल त्यहाँ चाहिँ हिमालयको पानी थियो, त्यो पानी खाएर म बाँचेको थिएँ। सुई डुबमेपर सुई डुब मेपर पाले डुब, त्यसकारण सुई डुब मेपर पाले, त्यसकारण डाकिनीहरूले खाना खुवाउँछ, पवित्र पानी खान पाएको हुनाले कसले चाहिँ सिद्धि पाउँदैन र? त्यस्तो ठाउँमा ध्यान गर्ने व्यक्ति जो पनि ध्यान त्यो पनि जसले पनि सिद्धि पाउँछ। ले छ्यागोए मेपर सोनम छ। मैले त ध्यान गर्दाखेरि नै कुनै पनि काम गर्नै नपरिकन ध्यानबाट नै मेरो त बाली सिद्धिको बालीहरू उत्पत्ति भएको थियो। ठाल सोक्जो मेपर भान्जोइङ, मैले कुनै पनि बालीहरू नरोपे पनि बालीहरू प्रशस्त रूपमा सिद्धिका बालीहरू, खानाका बालीहरू आफै उत्पत्ति भएका थिए र मैले तिनीहरूलाई चाहिँ समेटेर नराखे पनि डाकिनीहरूले मलाई समेटेर राखिदिएका थिए, स्वत राखिदिएका थिए, स्वत राखिदिएका थिए। सेमला टेपे थाम्छे थुङ मेसा टेपे ग्यासासिन। त्यसकारण छोटकरीमा म के भन्न चाहन्छु भने यदि मनलाई नै हेरेर बस्यो, मनलाई खोज तलास गरेर बस्यो भने तिमीले सबै कुरा देख्छौ। के देख्छौ भने मन शून्यता रहेछ, खोज्यो भने भेट्दैन, खोजेन भने छर्लङ्ग देखिन्छ। मन पनि खोज्यो भने छैन, खोजेन भने छर्लङ्ग देखिन्छ भने तिमीले चिन्छौ। मेसा देवे ग्यासासिन। र तिमीले अभ्यास गर्ने बेलामा तिमीहरूले चाहिँ आफू तल्लो स्तरमा बस्नुपर्छ। आफू अभ्यास गर्ने बेलामा तल्लो स्तरमा बस्यो भने स्वत त्यो अभ्यासको हाई लेभल पुगेपछि तिमीहरू स्वत माथि पुग्छौ। त्यसकारण पहिलादेखि नै माथि पुग्ने, पहिलादेखि नै घमण्ड गरेर माथि माथि बस्यो भने त्यहाँ सिद्धि प्राप्त नभएपछि तल झरेर धेरै दुःख पाउँछ। त्यसकारण अभ्यास गर्ने व्यक्तिहरूले मेन्सार सुङ भनेपछि आफू तल्लो स्तरमा बस्न सक्नुपर्छ। अरूभन्दा मभन्दा अरू नै राम्रो छ, मभन्दा अरू नै ज्ञानी छ, मभन्दा अरू नै गुणवान छ भनेर चाहिँ आफूले सधैँ जो मान्छे भेट्यो भने यो अष्टमति शोधन भन्ने मति शोधन अभ्यासमा पनि छ। म जो व्यक्तिसँग जहाँ गए पनि आफूभन्दा अब गुणवान भए पनि नभए पनि, तर म जो जहाँ बसे पनि मभन्दा यिनीहरू नै गुणवान छ, मलाई यिनीहरूभन्दा केही आउँदैन भनेर त्यसरी ध्यान गऱ्यो भने त्यहाँ घमण्ड आउँदैन, त्यहाँ अरूलाई थिचमिचो हुँदैन। किनकि आफूले मनले कसरी गाइड गरिरहेछ, मभन्दा यिनीहरू नै उच्चतम छ, मभन्दा यिनीहरू नै राम्रो छ, हरेक कुरामा यिनीहरू मभन्दा राम्रो छ भन्दा म यिनीहरूभन्दा धेरै नजान्ने भन्दा त्यसरी म आफूभन्दा अरू गुणवान छ भनेर त्यसरी आफू तल्लो स्तर समातेर बस्यो भने त्यो घमण्ड आउँदैन, होइन? त्यस्तो हो। मिलारेपाले भन्नुभएको छ आफ्नो मनलाई हेर। अभ्यास मेन के हो भन्दाखेरि आफ्नो मनलाई हेर। अब मनलाई हेर्ने अभ्यास त गुरुहरूसँग सिक्नै पर्छ, होइन? फेरि मनलाई हेर्ने मान्छे चाहिँ ए धर्म भनेको त मनलाई हेर्ने रहेछ, ए छोड्दै के गर्नु पर्छ, मनलाई हेरेर चाहिँ पागल होला। फेरि सही ढङ्गले अभ्यास गर्नुपर्छ। त्यसको लागि चाहिँ अब मनलाई हेर्ने अभ्यास नेचर अफ माइन्ड भन्छ टिबेटनमा, के अरे यो महामुद्रामा र यो झोक्छेन परम्परा निङमाहरूमा। साकेमा चाहिँ अब खोर्दै हेर्ने हुन्छ, संसार निर्वाण अद्वय भन्ने हुन्छ, त्यो चाहिँ लामटे परम्परामा छ।
जस मनको अस्तित्व शून्य हो, मन खोज्यो भने शून्यता हो, खोजेन भने प्रष्ट देखिन्छ भन्ने अनुभव, त्यो बुझाउने गुरुहरू भेट्नुपर्छ। अनि अभ्यास गर्ने बेला आफू तल्लो स्तरमा बसेर अभ्यास गर्नुपर्ने हुन्छ है। दुनमा याङछे लामे टिन, दुनमा याङछे, त्यसरी अभ्यास गर्यो भने पछि के हुन्छ भन्यो भने चाहिँ आफू धेरै नै माथि पुगिन्छ र त्यो चाहिँ गुरुको कृपाले हो, अरू कसैले गर्दा होइन। भू लोप योन्दा खोर्चेनाम तेपे शब्द चेपाए डिलेन छुकी जब। यसरी मेरो शिष्यहरू, मेरो छोरा समान शिष्यहरू र मलाई दानपतिहरू, दान गर्नेहरू, तिमीहरू सबैजनाले श्रद्धा गरेर तिमीहरूले मलाई प्रश्न सोधेको हुनाले मैले तिमीहरूको श्रद्धा गरेको चाहिँ प्रत्युत्तर, श्रद्धा गरेको चाहिँ एन्सर यसरी धर्मकै वचनबाट गीत गाएर तिमीहरूलाई मैले दिइरहेको छु। थु केपर जोइची दिच्यो नाम, तिमीहरू यहाँ आउने सबैजना खुसी भएर जाऊ, खुसी हौ, आनन्द हौ भनेर मिलारेपाले भन्नुभयो। तोम्बा शाक्य गुने छ्याक्छाल देश। त्यसपछि फेरि तोम्बा शाक्य गुण भन्ने एउटा व्यक्ति छ भोटे, त्यो व्यक्तिले ढोकेर यस्तो भन्नुभयो, धालेन कि खाप छेम्पो थेन्टावे खाउचुङ थेन्टावे जेचुन कु मनु पर्छौ पर। यसपालि 18 दिनसम्म यस्तो नराम्रो हिउँ लागेको थियो, तर त्यही पनि तपाईँको शरीरमा एउटा पनि चोट लागेको छैन रहेछ। ङे लोपाङ नामला न सिचे मेपर, र हामीलाई पनि त्यो चिसोले, त्यो हिउँले चाहिँ रोग लागेन, मर्नु परेन। अनि लोपेन स्यालजम ती सिन्तो गाछो छेवासी जिउसिस, र त्यसमाथि पनि तपाईँ पनि कुनै त्रुटि, कुनै गल्ती नभएको, गल्ती भन्नाले कुनै हानि नभएको र हामीलाई पनि कुनै हानि नभएको हुनाले र त्यसमाथि पनि हामी गुरु शिष्य फेरि पनि भेट्न पाएको हुनाले हामीहरू सबैजना अत्यन्तै खुसी छौँ। तेरिङ्गी कप्सु ङे नामला डिलेन्दो छुएकी के खा नाङ सुवा कटिन छेबेस। कुकेला धालो गुन धालो धालो धा लोगुन जेतु राङ्गी थाक थुस राङ्गी थुक नेम्सो ठुङपी छोइसे नवर सिउसुबे। त्यसपछि अनि उहाँले फेरि भन्नुभयो, आजको यो समयमा चाहिँ तपाईँले हामीलाई अनि कृपा गरेर चाहिँ धर्म कथा तपाईँहरूले हामीलाई यसरी भन्नुभयो, त्यो धेरै नै धेरै नै तपाईँले हामीलाई त्यसरी चाहिँ धर्म कथा सुनाएर चाहिँ हामीलाई धेरै नै कृपावान बनाइदिनु भयो। तपाईँप्रति हामी आभारी छौँ र अझै पनि तपाईँले चाहिँ यो चिसो अझै पनि छ, त्यस कारण यो जाडोयाममा अझै पनि तपाईँ बसिदिनुहोस्, बसेर चाहिँ अझै पनि तपाईँले चाहिँ यहाँ धर्मकथा भनिदिनुहोस् भनेर चाहिँ अनि शाक्य गुणले चाहिँ उहाँलाई बिन्ती गर्नुभयो। त्यसपछि चेचुङगी तोम्बा गुण शाक्यलाई सुलेन न्यामला झ्योङ्केसु थोका नेगे दोढुक दोढुक दिएको। त्यसपछि मिलारेपा गुरुले फेरि त्यहाँको बस्तीको मान्छेहरूलाई अनि छ किसिमका चाहिँ सूत्र, छ सूत्रको बारेमा चाहिँ फेरि दोहा यसरी गाएर सुनाउनु भयो।